साथीहरु, मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमा आज उपस्थित भइसकेको छु। तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियो हेरिसकेपछि हजुरले जुन यहाँ देखिरहनु भएको छ त्यस्तै खालको फोटो इफेक्ट आफ्नो फोटोमा आफ्नो मोबाइलबाट हजुरले लगाउन सक्नुहुन्छ। र हजुरले जुन यहाँ देखिरहनु भएको छ त्यो त एउटा नमुना मात्रै हो। हजुरले यो भिडियो पुरा हेरिसकेपछि आफ्नो फोटोमा विभिन्न किसिमका फोटो इफेक्ट लगाउन सक्नुहुन्छ र हजुरले आफ्नो फोटोलाई नयाँ लुक दिन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। अघि हजुरले मेरो फोटोमा देख्नुभएको इफेक्टहरू लगायत अन्य विभिन्न किसिमका इफेक्टहरू हजुरले आफ्नो फोटोमा पनि लगाएर हजुरले आफ्नो फोटोलाई न्यू लुक दिनको लागि हजुरले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि हजुरले यसरी अवतार्स प्लस टाइप गर्नुहोस्। त्यहाँ हजुरले एउटा मानिसको अनुहारको चित्र भएको हजुरले त्यहाँ एप्लिकेसन देख्न सक्नुहुन्छ, जसको रेटिङ छ 4.4। त्यसलाई इन्स्टल गर्नुहोस्। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको छु, त्यसैले मैले अब यो एप्लिकेसनलाई ओपन गर्छु। हजुरले पहिलोचोटि यो एप्लिकेसनलाई खोल्दाखेरि यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ। माथितिर हेर्नुहोस्, क्यामेरा, ब्राउज र एडभान्स। साथीहरू, हजुरले तुरन्तै फोटो खिचेर हजुरले आफ्नो फोटोलाई नयाँ इफेक्ट दिएर अथवा हजुरले आफ्नो फोटोमा विभिन्न किसिमका इफेक्टहरू लगाएर हजुरले आफ्नो फोटोलाई न्यू लुक दिनको लागि हजुरले यो क्यामेरामा क्लिक गरेर हजुरले तुरन्तै फोटो खिच्न सक्नुहुन्छ र हजुरको मोबाइलको ग्यालरीमा भएको फोटो हजुरले प्रयोग गर्न चाहनुहुन्छ भने हजुरले ब्राउजमा क्लिक गर्न सक्नुहुन्छ। अब म हजुरलाई मेरो मोबाइलको ग्यालरीमा भएको एउटा फोटोलाई एउटा इफेक्ट दिएर म हजुरलाई उदाहरण देखाउँछु। त्यसको लागि म ब्राउजमा क्लिक गर्छु। साथीहरू, हजुरले कुनै पनि फोटोलाई चुनिसकेपछि हजुरले यस्तो वर्गाकारभित्र हजुरले चुनेको फोटो देख्न सक्नुहुन्छ। यसको मतलब यो हो कि हजुरले आफ्नो फोटोलाई क्रप गर्नुपर्ने हुन्छ अथवा हजुरले आफ्नो फोटोलाई काट्नुपर्ने हुन्छ। यसरी हजुरले तलमाथि सारेर कहाँनिरबाट हजुरले आफ्नो फोटोलाई क्रप गर्ने हो त्यही अनुसार हजुरले राखेर यो तलतिर हेर्नुहोस्, टिक मार्क छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ विभिन्न किसिमका इफेक्टहरू देख्न सक्नुहुन्छ। यहाँ तलतिर हेर्नुहोस्, बायाँबाट पहिलो लाइनमा म क्लिक गर्छु, तलतिर त्यहाँ फ्रुट्सको चिन्ह छ। हजुर, जब मैले फ्रुट्समा क्लिक गरेँ यहाँ विभिन्न किसिमका फ्रुट्स इफेक्टहरू छन्। हजुरले कुन चाहिँ प्रयोग गर्न चाहनुहुन्छ त्यही अनुसार हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो लाइनमा हेर्नुहोस्, यहाँ हेर्नुहोस् विभिन्न किसिमका इफेक्टहरू छन्। र साथीहरू, याद रहोस् कि यो जुन चाबीको चिन्ह दिएको छ यसको मतलब यो हो कि हजुरले यो इफेक्टलाई किन्नुपर्ने हुन्छ र हजुरले किन्नको लागि हजुरले आफ्नो मोबाइलको ब्यालेन्स प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ विभिन्न किसिमका इफेक्टहरू छन् र हजुरले पहिलोचोटि यो एप्लिकेसनलाई प्रयोग गर्दाखेरि हजुरले यहाँ तल इन्स्टल लेखेको हुन्छ, त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, तब मात्र हजुरले प्रयोग गर्न सक्नुहुन्छ। म यसलाई इन्स्टल गर्छु। हजुर, यसरी अहिले डाउनलोड भएको छ। यो एकदम छिटो डाउनलोड हुन्छ, केही फरक पर्दैन। हजुरले इन्स्टल गरेर त्यो इफेक्टहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यहाँ हेर्दै जानुहोस्, हजुरले यो एप्लिकेसन प्रयोग गरिसकेपछि हजुरलाई थाहा हुन्छ यहाँ विभिन्न किसिमका इफेक्टहरू दिएका छन्। म एउटा इफेक्ट हजुरलाई लगाएर देखाउँछु। म एउटा कुनै पनि दारी चुन्छु। हजुर, यसरी दारी मैले राखेँ। अब यो हजुरले दारीको साइज ठुलो सानो गराउन अथवा हजुरले यो दारीको आकारलाई ठुलो सानो गराउनको लागि यो दायाँतिर माथितिर हेर्नुहोस्, त्यहाँबाट हजुरले सानो ठुलो गराउन सक्नुहुन्छ। यसरी हजुरलाई कुन चाहिँ कतिको आकारको दारी आवश्यक छ त्यो अनुसारको राख्न सक्नुहुन्छ र दायाँ बायाँ सार्न चाहिँ औँलाले यताउता सार्न सक्नुहुन्छ। यसरी मैले अहिले यहाँ राखेँ, मलाई लाग्छ यो ठिकै ठिकै छ। र हजुरलाई कुन चाहिँ साइजको अथवा कुन चाहिँ आकारको आवश्यक पर्छ त्यो अनुसार हजुरले यसरी सानो बनाउनु होला। अब म यो दारी ठिकै भयो जस्तो लाग्छ, त्यसैले म यो माथितिर हेर्नुहोस्, दायाँतिर त्यहाँ टिक मार्क छ, म त्यसमा क्लिक गर्छु। र साथीहरू, त्यसै गरी अब यहाँ म एउटा कुनै पनि इफेक्ट राख्छु। हजुर, यहाँ चस्माको इफेक्टहरू छ, म एउटा कुनै पनि चस्मा राख्छु। यो म पहिलो लाइनलाई चुन्छु। साथीहरू, मैले यो चस्मा अहिले प्रयोग गरेँ। अब यो चस्माको आकार परिवर्तनको लागि यो माथितिर हेर्नुहोस्, त्यहाँबाट हजुरले सानो ठुलो गराउन सक्नुहुन्छ। कतिको आवश्यक छ त्यो अनुसार यताउता सार्न पनि औँलाले सार्न सक्नुहुन्छ। हजुर, यसरी हजुरले आफ्नो फोटोलाई नयाँ इफेक्ट दिएर हजुरले आफ्नो फोटोलाई नयाँ लुक दिन सक्नुहुन्छ। साथीहरू, यो यस्तो लाग्छ कि यो वास्तवमै यो दारी जस्तो छ, यो नक्कली जस्तो लाग्दैन।
र हजुरले यसरी आफ्नो फोटोको आवश्यकता अनुसार अथवा हजुरलाई कुन चाहिँ इफेक्टहरू मनपर्छ त्यसै गरी हजुरले आफ्नो फोटोमा प्रयोग गर्न सक्नुहुन्छ र हजुरले आफ्नो फोटोलाई न्यू लुक दिन सक्नुहुन्छ अनि हजुरले आफ्नो सोसल मिडियामा सेयर गर्नुहुन्छ अथवा साथीभाइहरूमा हजुरले सेयर गर्न सक्नुहुन्छ। अघि मैले भनिहालेँ यो जति पनि चाबीको चिन्ह दिएको छ यी सबै हजुरले प्रयोग गर्नको लागि यो इफेक्ट किन्नुपर्ने हुन्छ र यो इफेक्ट किन्नको लागि हजुरले आफ्नो मोबाइलको ब्यालेन्स प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, हजुरले यो एप्लिकेसनलाई एकचोटि इन्स्टल गरेर प्रयोग गर्नुहोस्, पक्कै पनि हजुरलाई मन पर्न सक्छ, किनकि यहाँ विभिन्न किसिमका इफेक्टहरू दिएका छन्। हजुरले यी इफेक्टहरू प्रयोग गरेर हजुरले केही क्षणको लागि भए पनि यसो रमाइलो गर्न सक्नुहुन्छ। अब म जुङ्गाको इफेक्ट प्रयोग गर्न चाहन्छु, त्यसैले म यो जुङ्गामा क्लिक गर्छु। हजुर यहाँ हेर्नुहोस्, यहाँ जुङ्गा पनि विभिन्न किसिमका जुङ्गाहरू छन्। हजुरलाई कुन चाहिँ मनपर्छ त्यही अनुसार हजुरले जुङ्गा प्रयोग गर्न सक्नुहुन्छ। म एउटा जुङ्गा प्रयोग गर्छु। हजुर अघि मैले भनिहालेँ यो जसरी जुङ्गाको साइजहरू अथवा जुङ्गाको आकारहरू हजुरले बढाउन सक्नुहुन्छ, यो जुङ्गा यताउता सार्न सक्नुहुन्छ र हजुरले जुङ्गाको कलर पनि बदल्न सक्नुहुन्छ। त्यसको लागि यो सेटिङ जस्तो चिन्ह छ, त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि हजुरले यहाँ तलतिर हेर्नुहोस् ब्राइटनेस, कन्ट्रास्ट र सेचुरेसन एन्ड अपेसिटी भनेर यहाँ हजुरले चारवटा अप्सन पाउन सक्नुहुन्छ र त्यही अनुसार हजुरले प्रयोग गर्न सक्नुहुन्छ। अहिले ब्राइटनेस आधा जति छ, हजुर कन्ट्रास्ट यसको घटाउन बढाउन सक्नुहुन्छ, सेचुरेसन पनि हजुरले घटाउन बढाउन सक्नुहुन्छ, अपेसिटी पनि हजुरले घटाउन बढाउन हजुरको आवश्यकता अनुसार हजुरले गर्न सक्नुहुन्छ। साथीहरू, अघि मैले हजुरलाई भनेको छु एकचोटि हजुरले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस् र हजुरले प्रयोग गर्नुहोस् र हजुरलाई थाहा हुन्छ कि यो एप्लिकेसन कतिको रमाइलो छ भनेर। र म अब यो जुङ्गालाई सार्छु। साथीहरू यहाँ हेर्नुहोस्, यो दारी जुङ्गाहरू चस्माहरू यस्तो लाग्छन् कि वास्तविक नै हुन्। अब मेरो इफेक्टहरू तयार भयो। अब म यो इफेक्ट तयार भइसकेपछि म यो दायाँतिर माथितिरको टिक मार्कमा क्लिक गर्छु। साथीहरू अब मानिलिउँ कि यो इफेक्ट तयार भयो। अब हजुरले यो इफेक्टलाई आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि यो नेक्स्टमा क्लिक गर्नुहोस् र अब यहाँ विभिन्न कलर आएको छ। यो कलर हजुरले आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। हजुरले यो ब्याकग्राउन्डमा अथवा आफ्नो साइन गर्नु पर्यो भने अथवा कुनै पनि हिसाबले यो कलरलाई हजुरले प्रयोग गर्न सक्नुहुन्छ। म यहाँ कुनै पनि कलर प्रयोग गर्न चाहन्न र मैले केही पनि प्रयोग गर्न चाहन्न, त्यसैले म यो माथितिर यो टिक मार्कमा क्लिक गर्छु। साथीहरू अघि मैले मेरो फोटोमा लगाएको इफेक्टवाला फोटो मेरो मोबाइलको ग्यालेरीमा सेभ भइसकेको छ। म हजुरलाई मेरो मोबाइलको ग्यालेरीमा लगेर म हजुरलाई देखाउँछु कस्तो छ त। म ग्यालेरीमा क्लिक गर्छु, त्यसपछि यहाँ अदर्समा क्लिक गर्छु र यहाँ अवतार्स छ, म त्यसमा क्लिक गर्छु र साथीहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ अघि मैले मेरो फोटोमा लगाएको इफेक्ट हो। साथीहरू हजुरले आफ्ना फोटोहरूलाई यसरी नयाँ इफेक्ट दिएर हजुरले आफ्नो फोटोलाई नयाँ लुक दिन सक्नुहुन्छ र हजुरले सोसल मिडियामा सेयर गर्न सक्नुहुन्छ, हजुरले आफ्ना साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ र केही रमाइलो गर्न सक्नुहुन्छ। हजुरले यो एप्लिकेसन प्रयोग गरिसकेपछि हजुरलाई यो एप्लिकेसन कस्तो लाग्छ मलाई कमेन्ट सेक्सनमा छोडेर जान चाहिँ नबिर्सिनु होला साथीहरू। साथीहरू मैले यो एप्लिकेसन प्रयोग गरेर मेरा फोटोलाई मैले केही नयाँ इफेक्ट दिने कोसिस गरेको थिएँ, ती इफेक्टका नमुनाहरू हेर्नुहोस्। साथीहरू हजुरले यहाँसम्म यो भिडियो हेरेर मलाई साथ दिनुभयो, म हजुरलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने भिडियोको मुनि एउटा लाइक बटन छ, त्यसमा क्लिक गर्न नबिर्सिनुहोला। र साथीहरू काम गर्दाखेरि कहीँ न कहीँ कमी कमजोरीहरू रहेकै हुन्छ, त्यसैले यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् भने मलाई कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान चाहिँ नबिर्सिनुहोला। र हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने हजुरले यो गोलो फोटोमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र साथीहरू हजुरले यहाँ देखेका दुईवटा भिडियो हजुरले हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्ने कामना साथ म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि बिदा हुन्छु। हस्त, जय नेपाल।